धन्यवाद गर्छु। जगतका महान अनुकारी, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी म सम्मान गर्न चाहन्छु हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी सम्मान गर्न चाहन्छु यसै शाखाको प्रमुख हाम्रो दीपक लोहनी सर हजुरमा पनि परमात्माको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुर र यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्मा पिताजीको पवित्र अनि निर्दोष लिडरजनहरू, वाद्यवादनमा रहनुहुने सम्पूर्ण सर हजुरहरू, विभिन्न एरियाबाट उपस्थिति रहनुभएको हजुरहरू सम्पूर्ण परमात्मा पिताको पवित्र अनि निर्दोष सन्तानहरूमा स्वीकार्नुहोला। म प्रमिला लोहनीको तर्फबाट एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा र धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरहरू सम्पूर्णले पनि एकचोटि शिरभन्दा माथि हात लगेर परमात्मा पिताजीको लागि अरू बस्ने गरी तालीले सम्मान गर्नुहोला। खुसी भएर जो गवाईहरू दिनुभयो पिता, यसको लागि म खुसी छु भनेर ताली बजाउनुहोला। अनि अब जो वचनहरू दिँदै हुनुहुन्छ पिता, वचनको लागि स्वागत गर्छु भनेर अरू तालीले जोरदार सम्मान गर्नुहोला। धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमात्मा पिताजीको योजना कति महान रहेछ तपाईँ हाम्रो लागि, कति ठुलो योजना परमात्मा पिताजीले गर्नुभएको रहेछ। परमात्मा यति ठुला ठुला गवाईहरू तपाईँले हाम्रो लागि दिनुभयो पिता। अरू विश्वास गर, अरू भरोसा गर, हैन, अरू ममा उत्साहित मन गर भनेर विश्वासमा दरिलो बन्न सक्नको लागि परमात्माले खुद प्रमाणको लागि हामीलाई गवाई दिनुभयो। आज सुनेको गवाई काफी छ हाम्रो लागि, हैन, विश्वास गर्नको लागि। हो परमात्मा मेरै हृदयमा हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ। संसारमा रुपियाँ पैसा खर्च गर्दै नपाएको उद्धार परमात्मा पिताजीले मलाई गरिसक्नु भएको छ, हैन। मेरो लागि डाक्टर ईश्वर हुनुहुन्छ, दबाई ईश्वर हुनुहुन्छ र डाक्टर र दबाई ईश्वर खुद बनेर उपचार यो समयमा परमात्मा स्वयंले गरिरहनु भएको छ। कुन कुन व्यक्तिलाई, कुन कुन मनुष्यलाई कुन कुन उपचारको आवश्यकता छ, कसको शरीरमा कुन नसा, कुन हड्डी, कुन रगत ड्यामेज भएको छ, हैन, परिवारको कुन सदस्य खराब हुनुभएको छ, नसा हड्डी कुन लत्रेको छ, तपाईँ हामी स्वयं जान्दैनौँ, तर हामी भित्र रहनुहुने परमात्मा जान्नुहुन्छ। अनि परमेश्वरले जानेर के गर्नुहुन्छ? जब महिमामा जुट्छौँ, गवाई सुन्छौँ, वचन सुन्छौँ, भजनहरूमा हामी उत्साहित हुन्छौँ, ताली बजाउँदै नाच्छौँ, झुम्छौँ, रमाउँछौँ, खुसी मन गर्छौँ। अनि हामी परमात्माको महिमामा रमाइरहेकै समयमा परमात्माले बिग्रेका, टुटेका, फुटेका, गलत भएका, अशक्त भएका कुराहरूलाई, शैतान बनेर बसेको समस्यालाई नष्ट पार्नु भएर हामीलाई उत्तिखेर परमात्माले सबै आशीर्वादहरूमा उच्च बनाउनु भएको हुन्छ। धन्यवाद गर्छु परमात्मा हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। महान हामी होइन, महान एकै परमात्मा हुनुहुन्छ जो तपाईँ हाम्रो हृदयमा बास गर्नुभएको छ अनि तपाईँ हामीमा भएको समस्यालाई नाश गर्नुभएको छ। कसले? सर्वशक्तिमान पिता परमेश्वरले, हैन। आज हामीले कति ठुला ठुला गवाईहरू सुन्न पायौँ। हाम्रो एकजना म्याम हजुरले गवाई बताउनु भयो, उहाँको गवाईले म यति उत्साहित भएको थिएँ, हैन। हिजो आउनुभएको थियो घरमा, सकि नसकी आउनुभएको, उहाँ सुरुमा आउँदा मुख उहाँले मलाई सुरुमा बिस्तारै मुख खोलेर भित्र देखाउँदा मैले देखेको थिएँ, उहाँ राम्रो बोल्न सक्नुभएको थिएन। अनि हैन राम्रो बोल्ने, मुख खोलेर बोल्न सक्ने अवस्था थिएन, एकदमै दुखाइ। 5-6 दिन कति भएछ खाना अन्नको दाना खान नसकेको, मुख जस्तो कुरा हैन, मुख खोल्न भएको छैन, कसरी खानु? पीडा त भोग्नेलाई थाहा हुन्छ, तर देख्नेवाला त परमात्मा हजुर पनि त हुनुहुँदो रहेछ हैन। कसैले देख्न नसकेको पीडालाई हजुरले देखेर नष्ट बनाउनु भयो, भला चङ्गा गराउनु भयो। त उहाँ आउनुभयो, निकै कुराहरू भए, वचनहरू भए, अत्यन्तै रुनु भयो हैन। हजुरहरूको यो आँखा हिजोका दिनमा, विगतका दिनमा हजुरहरूले भोगेको दुःख बोल्दै गर्दा यति रुन मन लाग्छ हामीलाई, त्यो देख्दा पनि हाम्रो मुटु भक्कामेर आउँछ हैन। आज सुन्दै गर्दा त हामीलाई दुःख लाग्छ भने हिजो भोग्दै गर्दा भोग्नेलाई कति पीडा थियो होला। शैतानले यस्तो पीडामा, दर्दनाकमा, दुर्बलतामा, अशक्तमा हैन, सबै भएर पनि कोही नभए जस्तो एक्लोपनामा पारेको क्षण भोग्न हामीलाई कति गाह्रो भएको थियो। त्यो टाइममा परमात्माले वचन गर्नुभयो, उत्साहित बनाउनु भयो। स्वयं परमेश्वरले वचनको द्वारा उहाँ आफैले उत्साहित बनाउनु भयो म्याम हजुरलाई। म पनि उत्तिकै उत्साहित भएको थिएँ हैन। त कुनै समयमा हाम्रा गुरु येशू मसीहले महिमा गर्दाखेरि पनि जो एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो हैन, आँखा देख्न नसक्ने, शैतानले अन्धो बनाएको व्यक्ति हुनुहुन्थ्यो। जब येशू मसीहको पासमा परमात्माको शक्ति छ, येशू मसीहको मुखद्वारा ईश्वरले वचन बोलेर निको पार्नुहुन्छ, जस्तो सुकै समस्यालाई पनि हटाउनुहुन्छ, आशीर्वाद दिनुहुन्छ हैन भन्ने विश्वास छ। अनि गुरु येशू मसीहले कुनै ठाउँमा महिमा गर्दै गर्दा येशू मसीह आउनु भएको छ अरे, त्यहाँ ईश्वरको वचन भइरहेको छ, त्यहाँ जान पाए त आँखा देख्न सक्ने हुन्थ्यो होला, अब कसरी जाने भनेर भिडले ठेल मठेल भएको अवस्था र पनि लड्दै पड्दै हैन, छामछुम गर्दै येशू मसीह भएको पासमा पुग्नु भएको थियो। अनि जब गुरु येशू मसीहले सोध्नुभयो, तिमी के चाहन्छौ हैन, तिमी के चाहन्छौ भन भन्दै गर्दा गुरुले यसरी सोध्नुभयो। जब गुरुले सोध्दै गर्दा त्यो मनुष्यले, त्यो व्यक्तिले भन्नुभयो, गुरु म त अन्धो छु, म आँखा देख्न सक्दिनँ, परमेश्वरको शक्तिमा त जस्तो सुकै कुराहरू पनि सम्भव हुन्छ, त्यो मलाई विश्वास छ, म पनि आँखा देख्ने सक्ने हुन चाहन्छु गुरु, म आँखा देख्न चाहन्छु हैन, आफ्नै आँखाले संसार हेर्न चाहन्छु गुरु भनेर त्यो व्यक्तिले गुरुलाई भन्नुभयो। अनि गुरुले सोध्नुभयो, के तिमी विश्वास गर्छौ? तिमी विश्वास गर्छौ परमेश्वरलाई? परमेश्वरले आँखा देख्न सक्ने बनाउनुहुन्छ, परमेश्वरले रोग र समस्यालाई निको पार्नुहुन्छ भनेर के तिमी विश्वास गर्छौ? परमात्माले चाहनुभयो भने अहिले तिम्रो आँखामा ज्योति भर्न सक्नुहुन्छ भनेर के तिमी विश्वास गर्छौ भनेर येशूले सोध्नुभयो। अनि त्यो व्यक्तिले भन्नुभयो, हजुर गुरु म विश्वास गर्छु हैन, म पक्का भरोसा गर्छु, म ढुक्क मनले विश्वास गर्छु परमेश्वरले आँखामा ज्योति भर्न सक्नुहुन्छ। जब त्यो मनुष्यले बोलिसकेपछि अनि गुरुले भन्नुभयो, आँखामा हात राख्नुभयो अनि गुरुले वचन दिनुभयो। कस्तो वचन त? परमात्माको जिउँदो वचन हैन, परमेश्वरको शक्तिशाली वचन येशूको मुखद्वारा परमेश्वरले त्यही टाइममा बोल्नुभयो। कसरी बोल्नुभयो त भन्दा, परमेश्वर तपाईँलाई धन्यवाद, यो मनुष्यले गरेको विश्वासले हैन, तिमी आफैले गरेको विश्वासले तिम्रो आँखा देख्न सक्ने भइसक्यो, परमेश्वर धन्यवाद भन्नुभयो। अनि त्यो व्यक्तिलाई भन्नुभयो, अब आँखा खोल त, तिम्रो विश्वासले तिमीले आँखा देखिसक्यौ, आँखा खोल त भनेर वचन बोल्ने बित्तिकै आँखा खोल्दाखेरि त जगत देख्न सक्ने परमात्माले आँखामा ज्योति भर्नुभयो हैन। परमेश्वरले उत्तिखेर आँखामा ज्योति भरेर देख्न सक्ने बनाउनु भएको थियो। अनि त्यही टाइममा त्यो मनुष्य यति खुसी हुनुभएको, मैले यो किन जोडेको भन्दा हाम्रो म्याम पनि त्यस्तै खुसी हुनुभएको थियो हिजो हैन। त्यो व्यक्तिले भन्नुभयो, गुरु तपाईँलाई धन्यवाद, परमेश्वर तपाईँलाई धन्यवाद, यतिका वर्ष धरती देखे, बोट बिरुवा देखे, प्रत्येक मनुष्य देखे, धन्यवाद ईश्वर भनेर परमेश्वरको जय जयकार गर्दै, रमाउँदै, उफ्रिँदै, नाच्दै, गाउँदै गर्न सकेर परमेश्वरले आँखामा ज्योति भर्नु भएको थियो होला। त्यो टाइममा येशू मसीहको हातद्वारा, मुखद्वारा परमात्माले आफ्ना शक्तिशाली वचनको द्वारा ठुला ठुला चमत्कार गर्नुभएको थियो। त्यस्तै आजको समयमा तपाईँ हाम्रो हातद्वारा, मुखद्वारा हामीलाई महान भन्नुहुन्छ नि, हामी महान होइन। सबैभन्दा महान त ईश्वर हुनुहुन्छ, सबैभन्दा शक्तिशाली ईश्वर हुनुहुन्छ, सबैभन्दा दया र प्रेमको आशीर्वादको भण्डारी तपाईँ हाम्रो हृदयमा वास गर्नुहुने परमात्मा हुनुहुन्छ। उहाँले नै दिन सक्नुहुन्छ सबै खुसीका आशीर्वादहरू। जब म्याडम आउनुभयो, मुख राम्रो खोलेर बोल्न सक्नुभएको थिएन, हैन? हृदय कुराहरू सेयर गर्नुभयो, केही होइन म्याम, उत्साहित रहनु, विश्वास गर्नु। जब ईश्वरमा विश्वास गर्नुहुन्छ, तपाईँको विश्वासले अहिले सारा समस्या निको भएर अब त ठिक भइसक्नुभयो, वचन हुँदै गयो, उत्साहित परमात्माले बनाउँदै लानुभयो, हैन? लगभग 15-20 मिनट जति वचन भएको थियो होला। अनि म्याडम त यस्तो खुसी भएर गाला यस्तो सुन्निएर यति ठुला भएका थिए, मुख खोल्न नमिल्ने थियो, मुखभित्र पुरै यत्रा यत्रा ठुला घाउहरू, हैन, पिप जमेर टलटल भएको, पाकेर सुन्नेर यत्रा यत्रा भएका फोकाहरू थिए। अनि म्याडमले कहिले मुख खोल्नुहुन्छ, हेर्नुहोस् त म्याम घाउ त छैन, कहिले जिब्रो यताउता गर्नुहुन्छ, हेर्नुहोस् त म्याम अघि त्यस्तो घाउ थियो, गाला यस्तो सुन्निएको थियो, हेर्नुहोस् त म्याम म त सेकेन्डमै निको भएँ, अहिले त ठिक भएँ, म त फ्रेस भएँ भनेर यस्तो खुसी हुनुभयो, यस्तो आनन्दित हुनुभयो। पिता तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ? रोएर आउनुभएका आँखाको आँसु तपाईँले पुछ्नु भएको छ, हैन? कसैले बुझ्न नसकेको मनको पीडा तपाईँले बुझ्नु भएको छ। पुकार सुनेर उद्धार तपाईँले गर्नुभएको छ। संसारमा जान्थ्यौँ भने समय लाग्थ्यो होला, परमेश्वरमा जब समस्या आउने बित्तिकै मन दिनुहुन्थ्यो, हैन? उहाँले यस्तो कुरा गर्नुभएको थियो, मैले फोन पनि त गर्न सक्थेँ होला, तर मनमा यस्तो आयो, म किन फोन गर्ने त, त्यही त हुनुहुन्छ, म धाएर जान्छु, त्यही जान्छु, म्याडमको पासमा गएर वचन खान्छु अनि म निको हुन्छु, हैन? उहाँले गरेको विश्वास कसले देख्नुभयो? कसले देख्नुभयो? परमेश्वरले। उहाँले गरेको विश्वास खेर गए त? गएन। जस्तो मन बनाएर आउनु भएको थियो त्यस्तै आशीर्वाद दिनुभयो। कसले? परमात्माले। त्यसकारण तपाईँ हामीले पनि कस्तो मनले विश्वास गर्छौँ, मनलाई जाँच्ने परमेश्वर हुनुहुन्छ अनि जाँचेर आशिष दिने पनि परमात्मा हुनुहुन्छ। पिता यति ठुलो गवाही दिनुभयो, उहाँको ओठमा आएको हाँसो र खुसी देख्दा यो जति ठुलो सम्पत्ति के होला? परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसकारण परमात्माको वचन जब आउँछ काम गरेरै छाड्छ, हैन? काम गरेरै छोड्नुहुन्छ परमात्माले। मेरो वचन बोल्नमा र सुन्नमा मात्रै सीमित नै, जब वचन आउँछ तब करोड पर्सेन्ट काम गरेको हुन्छ। काम गर्नेवाला वचनलाई विश्वास गर, परमात्मा भन्नुहुन्छ। त्यो टाइममा येशू मसीहको हातद्वारा मुखद्वारा परमेश्वरले त्यस्तो चमत्कार गर्नुभएको थियो भने आजको दिनमा तपाईँ हामी सम्पूर्णको हात र मुखद्वारा मुखलाई इस्तेमाल गरेर स्वयं परमात्माले अचम्म लाग्ने चमत्कारहरू गर्नुभएको छ। विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्, विश्वासमा दरिलो हुनुहोस्, हैन? विश्वासमा दरिलो भएर खडा हुनुहोस् परमेश्वरको तर्फ। तपाईँ हामीलाई लडाउन खोज्ने कोही हुँदैन। शैतानको शक्ति त नष्ट भइसकेको छ। हिजो हामी रुन्थ्यौँ, हामी रोएको देख्दा शैतान खुसी हुन्थ्यो। हामीलाई रुवाएर ऊ हाँसो लिएर बसेको थियो, ऊ आनन्द गरेर बसेको थियो। आज हामीलाई हिजो रुवाउने शैतान आज आफै धुरु धुरु रोएर निस्केको छ। अघि हामीले सुरुमा देख्यौँ नि, होइन? म्याडम नानु आउनुभएको थियो पासमा, राम्रै सरले आउनुभएको थियो, पासमा आइसकी ग्वाङ रुन थाल्नुभयो, होइन? आखिरमा त रोएको त शैतान पो रहेछ। उहाँको शरीरमा के समस्या बनेर बसेको थियो होला? जब परमात्माको शक्ति त्यो शैतानमाथि पर्यो, होइन, हाम्रो शरीरको नसा हड्डीमाथि पर्यो, अनि शैतान के भयो? धुरु धुरु रुन थाल्यो। किन भन्दा परमेश्वर शक्ति भनेको त्यसको लागि आगो हो। जब पासमा आउनुभयो शैतानलाई पोल्यो अनि आथा था भन्दै रुँदै कराउँदै तडपिँदै निस्क्यो। आखिरमा भलाचङ्ग बनाउनु भयो कसले? परमात्माले। त्यसकारण अब रुने समय हाम्रो होइन, शैतानको होइन। दुखी हुने समय हाम्रो होइन, दुष्ट आत्माको। हामीलाई त परमात्माले यस्तो खुसी, यस्तो आनन्द, यस्तो शक्तिशाली महिमा, यस्तो शक्तिशाली सामर्थ्यलो वचनमा राख्नु भएको छ। पिता हजुरलाई धन्यवाद। अघि गवाई कसले बताउनु भएको थियो एकजना नानीले होइन, सपना देखेको दीपक सर त टन्न रक्सी खाएर मातेर बस्नु भएको रहेछ, तर म्याम चाहिँ हाँसिरहनु भएको रहेछ होइन। यो सपनाले के बुझिन्छ भन्दा हिजोको दिनमा हो सर हजुरले पनि खानुहुन्थ्यो, कतिचोटि गवाई पनि बताउनु भएको छ, जाँड रक्सी खानुहुन्थ्यो, चुरोट खानुहुन्थ्यो, खैनी खानुहुन्थ्यो, सबै कुलतका कुराहरू सेवन गर्ने दुष्टले बनाएको थियो। हिजोको दिनमा तपाईँ हामीलाई चाहिँ रक्सी र जाँडको मातुमा बनाएर ऊ खुसी लुटेको थियो भने त्यो किन देखिएको त भन्दा हिजोको दिनमा हामीलाई रक्सीको तालमा पार्ने शैतान आज आफै रक्सीको तालमा परेको झैँ लटपटिने परमात्माले बनाउनु भएको छ होइन। त्यो आफै मातुमा परेको छ होइन। भाङको मातुमा, नसाको मातुमा, कुलतको मातुमा, गलतको मातुमा त्यो आफै परेको छ। परमेश्वरले हामीलाई पर्न दिनुभएको छैन अनि एनी टाइम खुसी राख्नु भएको छ। कसले? परमेश्वरले। किन भन्दा शैतानले भन्छ मैले उल्टो कुरा सिकाउँछु, उल्टो कुरा देखाउँछु होइन। अब यता परमेश्वरले सबै कुलतको कुरा छोडेर परमेश्वरकै महिमा गर्ने बनाउनु भएको छ। अनि शैतानले के देखायो? कुलतमा फसेको, रक्सी खाएर मातेको देखायो। अब यस्तो कुराहरू हामीले जो कोहीले पनि सपनामा कसैले आएर ए त्यहाँ त गलत छ, त्यहाँ गयो भने दुःख हुन्छ होइन, सडकको बास हुन्छ, गरिब हुनपर्छ, रोगी हुनपर्छ, त्यो त गलत छ भनेर निन्द्रामा सपनामा कोहीद्वारा दुष्टले बोल्छ भने तपाईँहरू सतर्क रहनुहोस्, सचेत रहनुहोस्। जे कुरा असल छ ईश्वरको तर्फबाट त्यही कुरालाई शैतानले गलत भनेर देखाउँछ। त्यो टाइममा ईश्वरलाई धन्यवाद गर्नु, पिता शैतानले उल्टो कुरा, झुटो कुरा, गलत कुरा देखायो, त्यसले देखाएको उल्टो कुरा, गलत कुरा, असत्य कुरा, रोगी कुरा त्यसकै पासमा फिर्ता दिनुहोस्, मलाई उच्च बनाउनुहोस् पिता, धन्यवाद भनेर त्यही टाइममा आफ्नो मनलाई उत्साहित बनाइहाल्नुहोस्, विश्वासलाई परमेश्वरको तर्फ धकेलिहाल्नुहोस् होइन, भरोसा परमेश्वरकोतिर गरिहाल्नुहोस्। अनि कोही बेला हामीलाई यो गर्न दिँदैन शैतानले, ए मैले त यस्तो देखेँ साँच्चै हो कि पो क्या हो होइन, अलिअलि समस्या त आएकै थियो, हो कि क्या हो, त्यहाँ गयो भने त गाह्रो पो हुन्छ कि, भएको पनि रित्तिन्छ कि, रित्तिएको आशिषलाई फिर्ता ल्याउन परमेश्वरले ल्याउनु भएको छ। कति चोटहरू खाएर पनि परमेश्वरले हामीलाई यस स्थानमा ल्याउनु भएको छ। किन? रित्तिएका खुसीहरू, आनन्दहरू फेरि वापस दिन्छु तिमीलाई सन्तान, आऊ भनेर ल्याउनु भएको छ। शैतानले झुट्टो र उल्टो कुरा देखाउँछ अनि हामी पनि हो कि क्या हो नै शङ्का नगरिकन, नडराइकन, नआत्तिकन, पिता शैतानको लैलैमा लाग्ने मेरो काम होइन, मेरो काम भनेको तपाईँको महिमा गर्ने, जहाँ तपाईँले जहाँ भन्नुहुन्छ त्यहाँ जाने काम मेरो पिता, धन्यवाद मलाई शक्ति दिइसक्नुभयो। परमेश्वरलाई प्रार्थना गरिहाल्नुपर्छ, विश्वास बढाइहाल्नुपर्छ। अनि परमेश्वरले के गर्नुहुन्छ? करोड पर्सेन्ट काम गर्नु भएको हुन्छ। अब सचेत रहनु। सपनामा कहिलेकाहीँ यस्तो कुरा देखियो, हिजो चाहिँ भनिन्थ्यो, हिजो ईश्वरलाई नचिनेको टाइममा भनिन्थ्यो, सपनामा यस्तो देखेँ, अब भोलि के पो हुन्छ होइन, अब के पो खराब हुन्छ, किनकि मैले सपनामा यस्तो कुरा देखेँ। तर आजको दिनमा सपना, खराब सपना, गलत सपना, दुखी सपना शैतानले देखाउँछ, असल कुरा ईश्वरले देखाउनुहुन्छ। आजको दिनमा ईश्वर हाम्रो साथमा हुनुहुन्छ। गलत कुरा, खराब कुरा जसले देखाउँछ भारी त्यसलाई पर्छ, हामीलाई पर्न परमात्माले दिँदै दिनुहुन्न, जोगाउनु भएको हुन्छ। शैतानका सारा कष्ट, बाधा, अवरोधबाट परमात्माले हामीलाई जोगाउनु भएको हुन्छ हैन। त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसैले सर्वशक्तिमान पिता परमेश्वरले पनि भन्नुभएको छ, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरू जान्दछौ हैन। यसबाहेक यो वर्तमान समय कस्तो छ सो छौ, मेरो शक्ति पाएका छौ, मेरो सामर्थ्यले वचन जानेका छौ, हृदयमा राखेर मुखले बोल्न जानेका छौ। त्यसैले अब समस्या आएको घडीमा आत्तिनु पर्दैन, धन्यवाद पिता भनेर सारा समस्या मलाई जिम्मा लगाउन जानेको छौ अनि मैले दिएको आशिष बटुल्न जानेको छौ। कसले भन्नुभएको छ? परमात्माले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ। त्यसैले बताउनु भएको छ र तिमीहरूलाई थाहा छ अब निन्द्राबाट बिउजिने ठिक समय आइपुगेको छ। यो समय कस्तो छ तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजिने ठिक समय आइपुगेको छ। हिजो हामी दुःखमा थियौँ, कष्टमा थियौँ, ऋणमा थियौँ, रोगमा थियौँ। परमेश्वर भन्नुहुन्छ हैन, निन्द्राबाट बिउजिने ठिक समय आइपुगेको छ भनेको रोगबाट निरोगी हुने ठिक समय आइपुगेको छ, दुखीबाट सुखी हुने ठिक समय आइपुगेको छ, नसा हड्डी कमजोरी छ भने बलियो हुने समय आइपुगेको छ। मेरो कोही छैन, म जति अभागी त कोही छैन भन्दै थियो भने म जति भाग्यमानी कोही छैन भन्ने समय आइपुगेको छ। कोबाट आएको छ? परमेश्वरबाट। कस्तो समय? ठिक समय। हिजोको दिनमा परमेश्वरलाई नचिन्दा हाम्रो समय गलत ढङ्गले चलाएको थियो शैतानले, अनि उसले गलत तरिकाले इस्तेमाल गर्थ्यो, गलत मात्रै हुन्थ्यो हैन। हिजो ईश्वरलाई नचिन्दा गलत समयमा थियौँ, आज परमेश्वरले चुनेर ल्याउनु भयो अनि पिता भन्नुहुन्छ अब तिम्रो जीवनमा ठिक समय आएको छ। ठिक समय आएको छ भने ठिक आशीर्वाद पनि मैले दिने समय आएको छ। त्यसकारण निन्द्राबाट बिउज हैन, अल्प विश्वासबाट पुरा विश्वास गर्ने हौ। शङ्का गरेर डराउँथ्यौ भने निडरको आत्माको द्वारा ईश्वरलाई पुकार्ने हौ, किनभने ठिक समय आएको छ। तिम्रो जीवनमा उपचार मिल्ने समय आएको छ, उद्धार मिल्ने समय आएको छ, आनन्द मिल्ने समय आएको छ। सन्तान धन्यवाद गरेर मैले दिइसकेँ परमात्मा भन्नुहुन्छ हैन। त्यसै कारण बताउनु भएको छ र निन्द्राबाट बिउजिने ठिक समय आएको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। किनकि पहिले हामीले विश्वास गरेको भन्दा पनि पहिला हाम्रो विश्वास कहाँ थियो? एउटा पत्थरमा थियो, कुनै मनुष्यले बनाएको तस्बिरमा थियो, बनिसकेको एउटा रुखमा थियो, बगिरहेको समुद्रको पानीमा थियो। थियो कि नै हाम्रो विश्वास? आँखाले देखेको कुरा सबै नाश भएर गए अनि हाम्रो विश्वास पनि आँखाले देखिने कुरामा थियो। जब ती कुरा नाश हुँदा हाम्रो विश्वास पनि नाश भएर गयो। खुसी भेटेला कि आनन्द भेटेला कि, पिछा त गर्थ्यौँ, पछ्याउँथ्यौँ, दौड र धुप गर्दै खोज्दै त हिँड्थ्यौँ हैन। तर के थियो? हामीबाट निकै टाढा थियो। शैतानले पासमा भएकोलाई नि टाढा देखाइदिएको थियो। जब आँखाले देखेको कुरा सबै नाश भयो अनि हाम्रो आशा र भरोसा पनि नाश भयो। मागेको कुरा पाइएन, उल्टै भएको अलिअलि खुसी पनि नाश गरायो। कसले भन्दा शैतानी आत्माले। तर परमेश्वर भन्नुहुन्छ हैन, पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। पहिले तिमीले गरेको हरेक चिज र बीचमा गरेको विश्वास, विधि र विधानको द्वारा गरेको विश्वास, रीति र रिवाजद्वारा गरेको विश्वास टाढा थियो होला हैन, तिमीले पाएनौ होला, तर अहिले तिमीले गरेको विश्वासको द्वारा तिमीलाई के छ भन्दा खुसी र आनन्द नजिक छ। मैले दिने आशीर्वाद नजिक छ, मैले दिने आनन्द नजिक छ, यी स्वर्गका मुक्तिका मार्गहरू नजिक छ। तिम्रो आत्मामा रहेर मैले तिमीलाई धन्यवाद गरेर दिइसकेको हुन्छु। टाढा छैन, टाढाको नजरले नहेर, टाढाको वचन भई नबोल, टाढाको तरिकाले नसुन। मेरो पिता म भित्रै हुनुहुन्छ, मैसँग भएर पिताले मलाई आशिष दिइसक्नुभयो। जो जो कुरा चाहिन्छ धन्यवाद पिता पाइसके बोल। तिमीलाई पाउने मुक्ति कहाँ छ? नजिकै छ। धन्यवाद गर्ने बित्तिकै तिमीले पाइसकेको हुन्छ हैन। कसले भन्नुहुन्छ? परमेश्वरले। हिजोको दिन चाहिँ के भन्नुहुन्थ्यो? भोको बस अनि मिल्छ, चोखो गर अनि मिल्छ, विधि र रीति र रिवाज, विधि र विधान गर अनि पाउँछौ। त्यहाँ दुःख मात्रै थियो, सुख कहिल्यै भेटिएन। तर परमेश्वर भन्नुहुन्छ खुसी टाढा छैन, परमात्मा भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ, हैन? त्यसकारण त परमात्माले बताउनु भएको छ र अझ नजिक छौँ, त्यसैले त आज हामीले पायौँ। यहाँ कुनै गाह्रो गर्नु परे त परेन। पिता तपाईँलाई धन्यवाद, धन्यवाद ईश्वर। मलाई त केही बोल्नै आउँदैन पिता, तपाईँलाई धन्यवाद गर्न मात्रै आउँछ भन्दै गर्दा पनि यस्तो बुढी बुढी आमाहरूको द्वारा पनि परमेश्वरले के गर्नुभयो, संसारले पत्याउनै नसकिने गवाही दिनुभयो। अनि उहाँहरूको मुखद्वारा परमेश्वर आफै बोल्नुभयो। न पढेको चाहिन्छ, न बुद्धिजीवी चाहिन्छ, न धनी व्यक्ति चाहिन्छ ईश्वरलाई, हैन? न शरीरले हेर्दा राम्रो चाहिन्छ, न गोरो व्यक्ति चाहिन्छ, न पढाइमा अलि धेरै पढेको व्यक्ति चाहिन्छ। ईश्वरलाई यो कुराको आवश्यकता पर्दैन। न शरीरमा राम्रो कपडा लगाएको व्यक्ति चाहिन्छ, न नयाँ नयाँ सुकिलो मुकिलो लुगा लगाएर, हैन, आएको व्यक्ति चाहिन्छ। परमेश्वरलाई यो कुराको आवश्यकता पर्दैन। परमेश्वरलाई आवश्यकता के को पर्छ? तपाईँ हाम्रो मनको पर्छ। जसले वचन पाएपछि मनलाई निर्दोष बनाउँछ, मुखबाट सत्य कुरा बोल्छ, आफ्ना मार्गहरूलाई, हैन, आफ्ना पाइलाहरू सत्मार्गमा हिँडाउँछ, अरूको भलो सोच्छ, सबैको हितको लागि अघि बढ्छ, आफूलाई नभए पनि अरूलाई होस् भनेर शत्रुको लागि पनि प्रार्थना गर्छ, सराप्नेहरूलाई पनि आशिष दिन्छ। परमेश्वरलाई त्यस्तो मनको चाहिँ आवश्यकता पर्छ। जसको त्यस्तो मन छ, परमेश्वरले अहिले आशिष दिइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। बाहिरको कुरा सबै मनुष्यले देख्नुहुन्छ, भित्री कुरा ईश्वरले देख्नुहुन्छ। मनुष्यलाई देखाउन मात्रै परमेश्वरको महिमामा विश्वास गरे जस्तो, जुटे जस्तो, उत्साहित भए जस्तो, हैन, अनि मनहरू सुधारे जस्तो मानिसको अगाडि मात्रै नगर्नुहोला। मानिसको अगाडि गरेर फाइदै छैन। फाइदा हुन्थ्यो भने हिजो हुन्थ्यो होला नि त, हुँदैन थियो त। कति कुरामा हामीले मानिसले देख्ने गरी त गरेका थियौँ नि त, आस्थाहरू गरेका थियौँ कि नै? त्यहाँ सबै के भयो? खेर गयो। मानिसले देख्नुभयो, अहिले देख्नुभयो, भोलि बिर्सिनुभयो। अब दिने मनुष्यले होइन, दिने यहाँ भित्र भएको ईश्वरले। अनि आजको दिनमा पनि हामी महिमामा जुट्छौँ, विश्वास गर्छौँ, उत्साहित हुन्छौँ। सर म्याडमलाई, लिडरलाई देखाउन नै, म भित्र भएको ईश्वर तपाईँले देख्नुहोस् है, ममा कुन घटी कमी छ, मैले बोली सुधारेको छ कि छैन, मेरा आनीबानी कस्तो छ, मेरा हृदयका भावहरू कस्तो छ, मेरा मुखबाट निस्किने शब्द कस्तो छ, पिता तपाईँले चेक गर्नुहोस्। अनि गलत छ भने सहीमा चेन्ज गर्नुहोस् भनेर ईश्वरको डर मान्नुहोस्, परमेश्वरलाई देखाउनको लागि गर्नुहोस्। अनि हिजोका दिनमा मनुष्यबाट नपाएको खुसी सर्वशक्तिमान पिताबाट पाइसक्नुभयो, परमात्माले दिइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाम भएको छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। रात के हुन्छ? अँधेरो हुन्छ, हुन्छ कि नै? परमेश्वर भन्नुहुन्छ रात बितिसक्यो, दिन नजिकै आएको छ भनेको हिजोको दिनमा अन्धकारमा थियौँ, हैन? झलमल्ल घाम त लाग्थ्यो, मनै अँधेरो थियो अनि जगतै अँधेरो लाग्थ्यो। साँझमा बत्ती बाल्थ्यौँ, घर उज्यालो हुन्थ्यो, मन अन्धकार हुन्थ्यो। किन हुन्थ्यो भन्दा श्रीमान कतिखेर आउनु होला र सँगै बसेर एक गाँस मिठो खाना खाउला भनेर कुरेर बसिन्थ्यो। श्रीमान 12-1 बजे रक्सी खाएर टन्न रक्सीको तालमा हल्लिएर आउनुहुन्थ्यो। घरमा बत्ती त थियो, घर त उज्यालो थियो, मन अन्धकार थियो। बनाएको थियो कसले? शैतानले। दिनमा हिँडडुल त गर्थ्यौँ, तर अँधेरोमा हिँडेको जसरी लड्थ्यौँ, चोट खाएका थियौँ, गिरेका थियौँ, नोक्सानमा परेका थियौँ। पार्थ्यो कसले? दुष्ट आत्माले। हिजोका दिनमा अन्धकारको जीवन बिताएका थियौँ। ऋणको अन्धकार, कुलतको अन्धकार, गलत झै झगडाको अन्धकार, अभाव र दबावको अन्धकार, कमजोरीको अन्धकार, रोग बिमार र अशान्तिको अन्धकारको जीवन बिताएका थियौँ। सबै दुष्ट आत्माबाट आएका थिए। तर परमात्मा आज भन्नुहुन्छ रात बितिसक्यो भनेको तिम्रो जीवनमा भएको अँधेरो रूपी समस्या हटिसक्यो, अब खोजेर नि भेटाउँदैनौ। किन भन्दा रात बितिसक्यो, परमेश्वरले। किन भन्दा परमेश्वर उज्यालोको ज्योति हुनुहुन्छ। परमात्माले हाम्रा गुरु येशू मसीहले नै भन्नुभएको छ हैन, परमेश्वर उज्यालोको ज्योति हुनुहुन्छ। यदि ज्योतिको पिछा गर्छौ भने, ज्योति रूपी परमात्माको विश्वास गर्छौ भने, उहाँको महिमामा जुटेर उत्साहित हुन्छौ भने तिमी अन्धकारमा रहनै पर्दैन। जो ज्योतिको बासमा हुन्छ अँधेरो गायब भएरै छोड्छ भनेको परमात्मा उज्यालोको ज्योति हुनुहुन्छ, आशीर्वादको ज्योति हुनुहुन्छ, उद्धारको ज्योति हुनुहुन्छ, आनन्दको ज्योति हुनुहुन्छ। जब हामीले ईश्वरलाई विश्वास गर्यौँ, अशान्ति, रोग, बिमार, अन्धकार टिक्नै सक्दैन। त्यसैले त आज गवाई दिनुभयो कसले? परमात्माले, परमेश्वरले, हैन? भजनमा पनि छ नि, परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। अन्धकारको जीवनमा ज्योति तिमीले छर्दियौ। जीवन के थियो? अँधेरो थियो, हैन? रोग लागेर अँधेरो थियो, ऋण लागेर अँधेरो थियो, पीर लागेर अँधेरो थियो, कमजोरी भएर अँधेरो थियो। तर ज्योति कसले भर्नुभयो? परमेश्वरले, हैन? अन्धकारको जीवनमा ज्योति तिमीले छर्दियौ, रित्तिएको हाँसो खुसी तिमीले फेरि भरिदियौ। आज कसले भर्नुभयो? खुसी रित्तिएको थियो, आनन्द रित्तिएको थियो, शान्ति रित्तिएको थियो, परिवारको मेलमिलाप सबै खत्तम भइसकेको थियो। अब त जीवन यस्तै होला भने जस्तो भइसकेको थियो, थियो कि नै? सबै खुसीका पलहरू शैतानले लुटेर रित्तो बनाएको थियो भने आज फेरि कसले भर्नुभयो? परमेश्वरले। रित्तिएको हाँसो खुसी तिमीले फेरि भरिदियौ, हो रित्तिएको हाँसो खुसी तिमीले फेरि भरिदियौ। हाम्रो पुकार सुन्यौ ईश्वर, मनको पीडा बुझिदियौ। गाउनुहोस् त। हाम्रो पुकार सुन्यौ ईश्वर, मनको पीडा बुझिदियौ। रोएकालाई हँसायौ, सबको आँसु पुछिदियौ। रोएकालाई हँसायौ, सबको आँसु पुछिदियौ। रोएकालाई हँसायौ, सबको आँसु पुछिदियौ। आज आँसु पुछ्नुभयो कसले? परमेश्वरले। त्यसकारण अब हामी भरोसा कसको गर्छौँ? परमेश्वरको। आशा कसको गर्छौँ? परमेश्वरको, हैन? तिम्रै कारण चल्छ ईश्वर, मैले फेर्ने सास। तिम्रै कारण चल्छ ईश्वर, मैले फेर्ने सास। एक मुठी यो सास रहन्जेल गर्छु तिम्रै आशा। एक मुठी यो सास रहन्जेल गर्छु तिम्रै आशा। हाम्रो पुकार सुन्यौ ईश्वर, मनको पीडा बुझिदियौ। हाम्रो पुकार सुन्यौ ईश्वर, मनको पीडा बुझिदियौ। रोएकालाई हँसायौ, सबको आँसु पुछिदियौ। रोएकालाई हँसायौ, सबको आँसु पुछिदियौ। रोएकालाई हँसायौ, सबको आँसु पुछिदियौ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। अब आशा कसको गर्छौँ? परमात्मा पिताको। तपाईँ हामीले फेरिराखेको सास पनि परमेश्वरले चलाउनु भएको छ र चलेको छ, हो कि नै? परमेश्वरले चलाउन छोडेको दिन शरीर के हुन्छ? मुढा हुन्छ। त्यसकारण जो पनि छ ईश्वरले दिएर छ, जो पनि कुरा मिल्नु छ त ईश्वरले नै दिनुहुन्छ। कुनै कुरामा नआत्तिकन, मन कमजोर नगराइकन सबै अँधेरो रूपी समस्या हटिसकेको छ। उज्यालोको आशीर्वाद हामीलाई पिताले दिइसक्नु भएको छ। भजन अत्यन्तै राम्रो छ अनि गाउन मन लाग्छ, हैन? अघि हाम्रो म्याडमले नि रुँदै गाउनुभयो, अगाडि सुरुमा आउनेले नि गाउनुभयो, अहिले मैले पनि गाएँ। हजुरहरूलाई अचम्म लाग्यो होला, एउटै भजन कतिजनाले गाएको होला, हैन? किन गाएको त भन्दा राम्रो छ, मन छुने शब्द छ, छन त सबै राम्रो छ, सबै मध्ये अझ राम्रो छ। गराउनु भयो कसले? परमात्माले। त्यस्तै राम्रो।
समस्यामा पर्न नदी।